कोनिचिवा मिनासान, नमस्ते, स्वागत छ जापानिज गुरु च्यानलमा। आजको लेसन 38 मा हामी जापानिज व्याकरणको एकदमै महत्त्वपूर्ण संरचना, त्यो के हो भने भर्बको प्लेन फर्ममा नोको प्रयोग गरेर क्रियासँग सम्बन्धित नाम बनाउने तरिकाको बारेमा सिक्नेछौँ है त। यसका साथसाथै यसबाट बन्ने थुप्रै स्ट्रक्चरहरू पनि छन्, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। जस्तै डिक्सनरी फर्ममा राखेर अथवा भर्बलाई प्लेन फर्ममा राखेर नो वा एडजेक्टिभ देशको प्रयोग गर्ने तरिका, यसो गर्न चाहिँ यस्तो हुन्छ भनेर भन्ने। अनि अर्को चाहिँ छ भर्बको डिक्सनरी फर्ममै राखेर नोगा एडजेक्टिभ देश है त, र यसले व्यक्त गर्ने अर्थको बारेमा हामी पढ्नेछौँ। यसले के अर्थ दिन्छ भने यसो गर्न चाहिँ मलाई मनपर्छ है, अथवा यसो गर्न चाहिँ म सक्छु, आफ्नो क्षमता सिपहरू व्यक्त गर्ने तरिका। र अर्को छ डिक्सनरी फर्मकै तरिका गरेर यसो गर्न चाहिँ मैले बिर्सिएँ भन्ने अर्थ र यसको प्रयोगको बारेमा पनि हामी सिक्छौँ। र भर्बको प्लेन फर्मकै प्रयोग गरेर यसो सित्तैमासका भर्ब प्लेन फर्म नो ओ सित्तैमासका है त, तपाईँलाई केही कुरा यसो गर्ने कुरा चाहिँ यसो भएको कुरा चाहिँ थाहा छ भनेर प्रश्न गर्ने तरिका पनि सिक्छौँ। र नोवामा नाउन देश र यसलाई प्रयोग गरेर जानकारी दिने तरिकाको बारेमा पनि म तपाईँलाई डिटेलमा बुझाउनेछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिले छ भर्बको प्लेन फर्म नो भनेको के हो त र यो कस्तो हुन्छ हेरौँ है त। अब भर्बलाई कसरी नाउन बनाउने, सबैभन्दा पहिला हामीले यो लेसनमा पढ्नुपर्ने कुरा भर्बलाई नाउन बनाउने तरिका सिक्छौँ। नाउन बनाउनको लागि कस्तो हुन्छ भने भर्बको प्लेन फर्ममा नो पार्टिकल लगाएर नाउनको रूपमा प्रयोग गर्न सकिन्छ। यति बुझ्न सजिलो छ कि भर्ब प्लस नो गर्यो भने त्यो नाउन हुन्छ, तर यो भर्ब चाहिँ के हुनु पर्यो त प्लेन फर्ममा राख्नु पर्यो है त। भर्बको प्लेन फर्ममा राखेर नो गर्यो भने त्यो नाउन हुन्छ र हामी त्यसमा पार्टिकल्सहरू वा पार्टिकल्स, गा पार्टिकल्स र ओ पार्टिकल्स लगाएर थुप्रै संरचनाहरू बनाउन सिक्छौँ है त। र सबैभन्दा पहिला हेरौँ त हो नाउन बनाएर भर्बलाई रुट फर्ममा लाने, नो वा राखेर त्यसमा एडजेक्टिभ राख्ने। अब यो के हुन्छ भने भर्बलाई रुट फर्ममा राखेर तपाईँले नो बनाउनु भयो भने यो के बन्यो नाउन हो। त्यो नाउनमा चाहिँ वा पार्टिकल राख्छ र त्यो वा पार्टिकल्सको एउटा एडजेक्टिभ हुन्छ। यसो गर्न चाहिँ विशेषण छ, जस्तै अङ्ग्रेजी भाषा बोल्न चाहिँ गाह्रो छ, जापानिज भाषा बोल्न चाहिँ गाह्रो छ हैन, नेपाली भाषा बोल्न चाहिँ सजिलो छ। यस्तो प्याटर्नमा हामी सेन्टेन्सहरू बनाउन सिक्छौँ। ल एकचोटि भिडियोलाई हेर्दै गर्नुहोला है त। सुरु गरौँ। प्रतिक्रिया वा मूल्याङ्कन गर्नको लागि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। अब मूल्याङ्कन भनेको के त, कुनै पनि कुराको विशेषता जनाउन विशेषण भन्दाखेरि हामी त्यसलाई मूल्याङ्कन भन्छौँ होइन। जस्तै विशेषण एडजेक्टिभहरू जस्तै के के हुन्छ भन्दा मुजुखासी गाह्रो, यासासी सजिलो होइन अथवा दयालु भन्ने पनि अर्थ हुन्छ, ओमोसिरोई इन्ट्रेस्टिङ है रोचक, तानोसी रमाइलो, अनि किकेन, किकेन भनेको त के खतरा भन्ने अर्थ हुन्छ, किकेन ना, ना एडजेक्टिभ हो, ताइहेन ना गाह्रो आदिहरू प्राय यस स्वरूपमा चाहिँ प्रयोग गरिन्छ। यसो गर्न चाहिँ गाह्रो हुन्छ, यसो गर्न चाहिँ सजिलो छ है, यसो गर्न चाहिँ रमाइलो छ, यसो गर्न चाहिँ के छ त इन्ट्रेस्टिङ छ, रमाइलो छ हैन, खुसियाली छ, अथवा यसो गर्न चाहिँ खतरा छ, गाह्रो छ जस्ता शब्दहरू हुन्छन्। हेरौँ त, एउटा छ टेनिस वा ओमोसिरोई देश। हामीले नर्मल्ली सधैँ पढिरहेको बनाइरहेको एउटा प्याटर्न हो। टेनिस रमाइलो छ भन्दा यहाँ यसले खासै त्यति भाइब्स चाहिँ दिएन के है। टेनिस वा ओमोसिरोई देश, टेनिस रमाइलो छ। अब यसलाई हामी के गरौँ त भन्दा यो टेनिस रमाइलो छ भन्नेलाई चाहिँ यो ओमोसिरोईलाई के गर्ने त हो, यी एडजेक्टिभ अथवा भर्बहरू जेसुकै आओस् है त, त्यसलाई चाहिँ के गर्ने हो भने हेर्नुहोस् है, टेनिस ओ सुरुनो, सुरुनो वा ओमोसिरोई देश हुने भयो। जस्तै के हुन्छ, टेनिस खेल्न चाहिँ रमाइलो छ, केही गर्न चाहिँ रमाइलो छ, भर्ब राख्नु पर्यो नि त हैन, भर्ब राख्ने टेनिस ओ सिमास।
भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो त? टेनिस हो सुरु रुट भर्बमा लाने, नोवा गराएपछि यो नाउन भयो। यसो यसो गर्न चाहिँ ओमोसिरोइ देश रमाइलो छ। अर्को बनाएर हेरौँ त। टेनिस ओ मिरु नोवा ओमोसिरोइ देश, टेनिस हेर्न चाहिँ रमाइलो छ। यसरी हामीले चाहिँ के गर्छौँ भने भर्बलाई रुट भर्बमा राखेर यो मिरु भनेको मिमासको मिरु भयो, अनि नो वा लगाएर पछाडि एडजेक्टिभ राख्यो भने के हुँदो रहेछ त? यसो यसो गर्न चाहिँ एडजेक्टिभ छ भन्ने अर्थ दिँदो रहेछ। अब हेर्नुहोस् त, एक नम्बरमा केवल टेनिसलाई एक खेलको रूपमा बुझाउँदछ। त्यसले के भन्यो? टेनिस वा ओमोसिरोइदेस भनेर भनेको छ है। अगाडिको हेरौँ त। हो, यहाँ के भनेछ भने टेनिस वा ओमोसिरोइदेस मात्र भनेको छ। यसलाई चाहिँ एउटा खेल रमाइलो छ भन्ने प्याटर्न मात्रै दियो। तर अब जबकि 2 र 3 नम्बरले कि त टेनिस खेल्न वा टेनिस हेर्ने सन्दर्भमा चाहिँ बढी उल्लेख गरेको छ क्या है त। जबकि 2 र 3ले कि त टेनिस खेल्ने वा कि त टेनिस हेर्ने सन्दर्भलाई चाहिँ अलि बढी उल्लेख गरेको छ। त्यसैले हामी के गर्छौँ त? भर्बलाई नो लगाएर त्यसलाई नाउन बनाउँछौँ र त्यसमा थुप्रै पार्टिकल्सहरूको प्रयोग गरेर यसो गर्न चाहिँ रमाइलो छ भन्ने बनाउन सिक्छौँ। जस्तै इक्जाम्पल्स अरू पनि हेरौँ है। माइनिची उन्दो सुरु नो वा खारादानी इदेश, प्रत्येक दिन एक्सर्साइज गर्नु चाहिँ शरीरलाई राम्रो हुन्छ। माइनिची उन्दो सुरु नो वा खारादानी इदेश। यहाँ के गर्यो त? सुरु सिमासलाई सुरु यसो यसो गर्न चाहिँ भन्नु पर्यो भने के गर्नु पर्दो रहेछ? सुरु नोवा लाउनु पर्यो है त। अर्को हेरौँ, सिगोतो नो आतो स्यावा ओ सुरु नो वा के त? किमोची गा इ देश। स्यावा ओ सुरु, स्यावा ओ सिमास अथवा स्यावा ओ आबिमास पनि भन्न मिल्छ। स्यावा ओ आबिरु नो वा किमोची गा इ देश, यसरी भन्न नि सकिन्छ है त। कामको पछि सावर लिनु चाहिँ, नुहाउनु चाहिँ फिलिङ राम्रो हुन्छ, बेटर हुन्छ भन्ने अर्थ दियो है त। अर्को छ हितोरीदे कोनो सिगोतो यारु नो वा ताइहेन देश। ताइहेन भनेको गाह्रो, एक्लैले यो काम गर्न चाहिँ गाह्रो छ भन्ने अर्थ। यारु यारिमासको यारु सिमासको सिमासकै एउटा फर्म हो यो। सिमास गर्नुहुन्छ भने यारिमास पनि गर्नु नै हुन्छ। यारु भनेको चाहिँ सिमास अलि पोलाइटमा हुन्छ, यो चाहिँ प्लेन फर्ममा जान्छ। यारु नोवा ताइहेन देश है त। यसरी हामी के गर्यौँ त भने भर्बलाई रुट भर्बमा लगेर नो लगाएर त्यसमा वा पार्टिकल थपेर यस्तो खालको सेन्टेन्सहरू बनाउन सिक्यौँ। अब अर्को हेर्छौँ हामी, यसैमा गा पार्टिकल्सको प्रयोग गर्ने। भर्बको डिक्सनरी फर्म नोगा एडजेक्टिभ देश। तपाईँहरूलाई थाहा छ गा पार्टिकल कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा यो स्वरूप कसैको मनपर्ने वा मन नपर्ने तथा सिप, शौक वा क्षमता जस्ता कुराहरू वर्णन गर्नको लागि बढी प्रयोग हुने गर्छ। अब जस्तै सुकी भनेको मन पर्नु, किराई मन नपर्नु, ज्योजुना जान्ने, है हेताना नजान्ने, हायाई फास्ट, ओसोई ढिला जस्ता एडजेक्टिभहरूको प्रयोग गरिन्छ। अब जस्तै भन्न खोजेको के हो भने गा पार्टिकल्स भनेको कसैको रुचि, क्षमता, शोकहरूको बारेमा बयान गर्नुपर्दा र त्यसको बारेमा भन्नुपर्दा हामी गा पार्टिकल्सको प्रयोग गर्छौँ। जहिले पनि पछाडि त्यस्ता एडजेक्टिभहरू लाग्छन्, यिनी एडजेक्टिभहरू आउने गर्छन्। भन्न खोजेको मलाई यसो यसो गर्न चाहिँ के हुन्छ त मनपर्छ, अथवा यसो यसो गर्न चाहिँ म जान्ने छु, ज्योजु छु, सुकी हो, किराई हो जस्ता शब्दहरूको प्रयोग गर्नु पर्यो। हेरौँ त, वातासी वा हाना ओ सोदातेरु नो गा सुकी देश, मलाई फुल हुर्काउन मनपर्छ। वातासी वा हाना ओ सोदातेरु नो गा सुकी देश। सोदातेरु भनेको छैन, सोदातेमास भनेको के हो त? हो, हुर्काउनु भन्ने अर्थ हुन्छ। त्यसलाई प्लेन फर्ममा लग्यो, सोदातेरु नो गा गर्यो भने यसो गर्न चाहिँ मलाई मनपर्छ भन्ने अर्थ आयो। नेपारू जिन वा आरुकु नो गा ओसोई देश। जापानिजहरूले यस्तो भन्छन् है, नेपालीहरू हिँड्न चाहिँ ढिला हुन्छन् भन्ने गर्छ है।
अब हामी हिँड्न ढिला हुनु भएन। नेपारू जिन वा आरुकु, आरुकिमास भनेको हिँड्नु, आरुकु नो गा ओसोइ देश, नेपालीहरू हिँड्न ढिला हुन्छन् भन्ने भयो। वातासी वा इनु ओ खाउ नो गा सुकी देश, मलाई कुकुर पाल्न मनपर्छ। वातासी वा माकेरु नो गा किराई देश, मलाई हार्न मन पर्दैन। यसो गर्न यसो भन्ने अर्थ एडजेक्टिभ देश भन्दाखेरि चाहिँ यो प्याटर्नमा बनाउनु पर्यो। तपाईँले यस्ता खालका सेन्टेन्सहरूको प्रयोग गरेर आफूलाई यसो गर्न मनपर्छ, यसो गर्न गाह्रो हुन्छ जस्ता शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। यो जापानी भाषामा एकदमै धेरै नै युज हुने भएको हुनाले यो भिडियोलाई राम्रोसँग हेरेर बुझ्नुहोला है त। त्यसपछि अर्को छ वातासी वा नेपारू रेउरी ओ चुकुरु नो गा जोजु देश, म नेपाली खाना बनाउन सिपालु छु हैन। अब हामीले यसलाई पहिला नर्मल्ली पढ्दा N5 लेभलमा कसरी पढ्थ्यौँ त भन्दा वातासी वा नेपारू रेउरीगा जोजु देश भन्थ्यौँ। म जापानिज खानामा, नेपाली खानामा जान्ने छु, म नेपाली खानामा जान्ने होइन, म नेपाली खाना बनाउन चाहिँ जान्ने छु, सिपालु छु भन्ने अर्थ यसरी बनाउनुपर्छ। वातासी वा हासिरु नो गा हायाई देश, म दौडिन छिटो छु है त। अब यसरी हामीले भर्बलाई रुट भर्बमा राखेर नोगा एडजेक्टिभ देशको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सिक्यौँ। तपाईँहरूलाई यो वा लगाएको र गा लगाएकोमा केही फरक महसुस भयो कि भएन? हो, केही न केही त फरक छ है। वा पार्टिकल्सले यसो गर्न भनेर त्यसको बारेमा बयान दिन्छ। वा आयो भने वाले के गर्छ त त्यसको व्याख्या गर्छ, यसो गर्न चाहिँ यस्तो छ है भन्ने खालको एडजेक्टिभ हुन्छ। गाह्रो छ, सजिलो छ। तर तपाईँ यदि गा पार्टिकल लाउनु भयो भने चाहिँ तपाईँलाई मनपर्ने कुराहरू, मन नपर्ने कुराहरू, क्षमताका कुराहरू, त्यस्ता विशेषणहरूसँग चाहिँ जोडिएर गा पार्टिकल लाग्ने गर्छ है त। पहिल्यैदेखि पढिरहेको कुरा हो। वाले कुनै पनि वा पार्टिकल नाउन प्रोनाउनसँग लाग्छ र त्यही नाउन प्रोनाउनको व्याख्या बयान गर्छ भनेर पढेका थियौँ। र गा पार्टिकल्सहरू चाहिँ कुनै पनि क्षमताहरू देखाउँदा, शोकहरू देखाउँदा, मनपर्ने कुराहरू भन्दा र तिनीहरूको वर्णन गर्दाखेरि चाहिँ हामी गा पार्टिकलको प्रयोग गर्छौँ भनेर पढेका थियौँ है त। अब यसपछि अर्को हेरौँ त, भर्बको डिक्सनरी फर्म लगाएर नो ओ वासुरेमास्ता, यो वासुरेमास्ताको खान्जी हो। खान्जी नराख्नुहोस् भन्नुहुन्थ्यो धेरै साथीहरूले, माफ गर्नुहोला। N4 लेभलमा तपाईँहरूले अलिअलि खान्जी त जान्नै पर्ने हुन्छ। भर्बलाई डिक्सनरी फर्ममा राखेर नो ओ लगाएर वासुरेमास्ताको प्रयोग गर्यो भने यसो गर्न चाहिँ बिर्सिएँ, बिर्सिएको थिएँ भन्ने अर्थ दिन्छ है त। भर्बले भनेको कार्य गर्न बिर्सिएँ भनेर व्यक्त गर्नुपर्दा यस स्वरूपको प्रयोग गर्ने गरिन्छ। जस्तै कुचु ओ खाउनो ओ वासुरेमास्ता, जुत्ता किन्न बिर्सिएँ भन्ने अर्थ छ। अर्को हेयानो खागी ओ खाकेरु नो ओ वासुरेमास्ता, सबैमा के गर्यो त रुट भर्ब लगाएर नो ओ नो ओ जोडेछ अनि वासुरेमास्ता, रुमको की लगाउन बिर्सिएँ। साइफु ओ मोचु नो ओ वासुरेमास्ता, यो मोचु भनेको के हो त? मोचु भनेको मोची मासको मोचु प्लेन फर्म बनाएको। साइफु हो मोचु पर्स बोक्न बिर्सिएँ, यसो गर्न बिर्सिएँ। मेरु नो हेन्जी सुरु नो ओ वासुरेमास्ता, मेरु नो हेन्जी ओ सुरु नो ओ वासुरेमास्ता, ओ पार्टिकल पनि लाउन सकिन्छ यहाँ। मेलको रिप्लाई गर्न बिर्सिएँ। किनौ खात्ता वाइन ओ नोमुनो ओ वासुरेमास्ता, हिजो किनेको वाइन पिउन बिर्सिएँ। अब यहाँ लास्टमा हेरौँ त, हाहानी देनवा ओ सुरुनो ओ वासुरेमास्ता है त। ओ आमालाई फोन गर्न बिर्सिएँ भनेर भन्दा पनि यसरी हामी यसो गर्न बिर्सिएँ भन्दाखेरि पनि के गर्नु पर्दो रहेछ, भर्बलाई रुट फर्ममा लाने, डिक्सनरी फर्ममा लाने र नो ओ को प्रयोग गर्ने है त। अब यसपछि अर्को हेरौँ हामी। यस्तै प्याटर्नमा सजिलो छ, यसो गर्ने कुरा चाहिँ थाहा छ, यसो कुरा थाहा छ, सुन्ने मान्छेलाई बताइएको कुरा थाहा छ कि भनेर प्रश्न गर्दा चाहिँ यस स्वरूपको प्रयोग गरिन्छ। जस्तै रामुसानगा राइगेचु केक्कोन सुरु नो सित्तैमासका हैन, रामजीले आउने महिना विवाह गर्ने कुरा थाहा छ भनेर सोध्यो। यसो यसो गर्ने कुराहरू तपाईलाई थाहा छ भनेर सोध्न सकिन्छ। सुनिता सान वा न्युइन सित्ता नो सित्तैमासका है। अब न्युइन भनेको के हो त? न्युइन भनेको सुनिताजी चाहिँ हस्पिटल भर्ना हुनुलाई, हस्पिटलमा भर्ना हुनुलाई न्युइन सिमास भन्छ। भर्ना भएको कुरा थाहा छ भन्छ हैन। सुनिताजी चाहिँ हस्पिटल भर्ना भएको कुरा थाहा छ। सुनिता सान वा न्युइन सिता नो सित्तैमास का, यसरी सोध्न सकिन्छ। आसिता सुनिता सान गा ताइन सुरु नो सित्तैमास का। अब न्युइन सिमास भनेको के हो त भन्दा हस्पिटल भर्ना हुनु। अब ताइन सिमास भनेको त्यही हस्पिटलबाट डिस्चार्ज हुनु। भोलि सुनिताजी हस्पिटल डिस्चार्ज हुने कुरा थाहा छ, यसरी सोध्न सकिन्छ है त। यो मिनिङहरू चाहिँ मैले तपाईहरुलाई अघिल्लो भिडियोमा बनाएर राखिसकेको छु। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले मिनिङ है त, भोक्याबुलरीलाई राम्रोसँग अध्ययन गरेर मात्रै यो ग्रामर हेर्नुहोला, अनि बल्ल तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। खारेनो इए नि इन्टरनेट गा नाइ नो सित्तैमास का। खारेनो इए उसको घरमा इन्टरनेट नभएको कुरा थाहा छ भनेर भन्न सकियो है त। यसरी कसैलाई सुन्ने मान्छेलाई बताएको कुरा थाहा छ कि छैन भनेर एउटा कन्फर्म गर्ने कुरा हो, प्रश्न गर्ने कुरा हो। यसो गर्ने कुरा चाहिँ, यसो भएको कुरा चाहिँ तपाईँलाई थाहा छ भनेर कुनै घटनाको बारेमा थाहा छ कि छैन भनेर सोध्ने अथवा त्यसको बारेमा बुझ्न खोज्ने तरिका चाहिँ यस्तो हो है त। अब यसपछि अर्को छ सिरिमासेन र सिरिमासेन देशिताको फरक है त। सिरिमासेन र सिरिमासेन देशिता। सिरिमासेन भनेको के त? यदि प्रश्नबाट कुनै जानकारी पाएको खण्डमा सिरिमासेन देशिताको प्रयोग गरिन्छ अरे। जस्तो अघि मैले सोधेको प्रश्न थियो नि, सुनिताजी हस्पिटलमा भर्ना भएको कुरा थाहा छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ओहो थाहा थिएन भन्ने अर्थ दिन्छ है त। अब यहाँ भनेको छ यदि प्रश्नबाट कुनै जानकारी पाएको खण्डमा सिरिमासेन देशिताको प्रयोग गरिन्छ। अब मैले एकछिन अगाडि भनेको कुरा जस्तै सुनिताजी हस्पिटलमा सुनिता सान वा न्यु इन्स्टाको तो सित्तैमास का भनेर भन्दाखेरि हस्पिटल भर्ना भएको कुरामा के भयो त, यहाँ जानकारी पनि दियो नि त हैन। हो जानकारी पाइसक्यो तर पहिला उसलाई थाहा थिएन, तर जानकारी पनि दिइरहेको छ सँगै हैन। हो त्यस्तो अवस्थामा सिरिमासेन देस्ता अह थाहा थिएन को प्रयोग गर्नुपर्छ। तर प्रश्नबाट कुनै जानकारी नपाइएको खण्डमा चाहिँ सिरिमासेनको प्रयोग गरिन्छ। सित्तैमासेन हुँदैन है त। सित्तैमासेनको प्रयोग गर्न मिल्दै मिल्दैन, यसलाई हामी सिरिमासेनको प्रयोग गर्छौँ। मैले N5 लेभलमा पनि तपाईँलाई यसको बारेमा भनिसकेको छु है त। सित्तैमासेनको सिरिमासेन हुन्छ, सित्तैमासेन हुँदैन भनेर सिकाइसकेको छु। ल एक केही इक्जाम्पल्सहरू हेरौँ त। किमुरा सान्नी आखा च्यानगा उमारेता नो सित्तैमास का। अब यहाँ हेर्नुहोस् त, किमुरा सानलाई चाहिँ बच्चा जन्मिएको कुरा थाहा छ भनेर सोधेको है त। किमुराजीले बच्चा जन्माउनु भएको कुरा तपाईँलाई थाहा छ भन्यो। यहाँ हामीलाई चाहिँ बच्चा जन्माउनु भएको भनेपछि बच्चा जन्मिसकेको कुरा चाहिँ के हो त, जानकारी हो, एउटा जानकारी पनि हो र थाहा छ कि भनेर सोध्न खोजिएको पनि हो। त्यस्तो अवस्थामा चाहिँ हामीले अब के लाउनु भयो, सित्तैमासका भन्दा सिरिमासेन देस्ताको प्रयोग गर्नुपर्छ। हेरौँ त, इए सिरिमासेन देस्ता, अह थाहा थिएन, थाहा थिएन, बच्चा जन्मिएको कुरा चाहिँ थाहा भएन, तर बच्चा जन्माउनु भएछ भन्ने जानकारी चाहिँ यति बेला प्रश्नमै थाहा भयो के। अब अर्को हेरौँ त, सिरिमासेनको प्रयोगवाला। मिरा सानो जिउस्यो सित्तैमास का, मिराजीको ठेगाना थाहा छ भनेर सोध्यो। अब यहाँ जानकारी दिएको छ त केही कुराको? छैन नि है, जानकारी दिएको छैन, प्रश्नबाट कुनै जानकारी पाइएको छैन भने यस्तो अवस्थामा सिरिमासेन देस्ता नलगाएर हामी यो सिरिमासेनको प्रयोग गर्छौँ है त। इए सिरिमासेन, अह थाहा छैन। कसैको एड्रेस थाहा छ भनेर सोध्यो, अह थाहा छैन भन्यो।
प्रश्नको उत्तर आइसक्यो है, थाहा छैन भन्ने भइसक्यो, तर यहाँ जानकारी चाहिँ पाइएको छैन। हो, यसरी चाहिँ हामी सिरिमासेन र सिरिमासेन देस्ताको प्रयोग गर्न सक्छौँ। अब तपाईँले यहाँ सिरिमासेन लगाइदिनु भयो भने यो गलत हुन्छ। किमराजीले बच्चा पाएको कुरा तपाईँलाई थाहा थियो, थाहा छ भनेर सोद्धा अह थाहा छैन, थाहा थिएन भन्ने हुन्छ है त, थाहा छैन भन्ने होइन, थाहा थिएन। अब यहाँ मिरा सानो जिउसो सितेमासका, मिराजीको ठेगाना थाहा छ भन्दा इए सिरिमासेन देस्ता भन्न मिलेन, इए सिरिमासेन लाउनु पर्यो। यहाँ तपाईँले सित्तैमासका भनेर कतै सोधिएको छ भने सित्तैमासेन भन्न पनि मिल्दैन, सिरिमासेन अथवा सिरिमासेन देस्ता हुन्छ, यो सित्तैमासेनको प्रयोग गर्न मिल्दैन है त। सिरिमासेन देस्ता वाक्य एमा प्रयोग गरेको छ किनभने उत्तर दिने व्यक्तिले प्रश्नबाट नयाँ जानकारी प्राप्त गरेका छन्, तर बीमा सिरिमासेनको प्रयोग गरिएको छ किनभने उत्तर दिने व्यक्तिले प्रश्नबाट कुनै पनि जानकारी प्राप्त गरेका छैनन् है त। यसरी हामी सिरिमासेन र सिरिमासेन देस्ताको फरकको बारेमा पढ्यौँ। अब अर्को हेरौँ त। अब यसमा छ नोवा नाउन देश भन्ने है त। योभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त, भर्ब एडजेक्टिभ आएको छ भने त्यसलाई प्लेन फर्ममा राखेर के गर्ने त, नोवा नाउन देश भन्ने बनाउनु पर्यो। अगाडि हामीले एडजेक्टिभ देश भनेर पढेका थियौँ, अब यहाँ चाहिँ नाउन देश भन्ने आएको छ। यदि ना एडजेक्टिभ र नाउन आइसकेको छ भने त्यसलाई प्लेन फर्ममा लाँदा हामी यो दालाई चाहिँ नराखेर दाको सट्टामा नाको प्रयोग गर्छौँ है त। जस्तै प्लेन फर्ममा दा हुन्छ भनेर पढेका थियौँ, तर हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ। कति लेसन एडजेक्टिभको बारेमा पढ्दाखेरि सायद लेसन 8-9 कतिमा छ, त्यहाँ हामी यदि ना एडजेक्टिभको पछाडि कुनै नाउन आउँछ भने हामी के गर्छौँ त, नाको प्रयोग गर्छौँ। जस्तै सिन्से चुना हितो भनेर पढेको थियौँ नि, हो त्यस्तै अब यहाँ प्लेन फर्ममा दा नराखेर ना राख्छौँ किनभने पछाडि यहाँ नाउन आउँदैछ है त। ल अब यसलाई बनाएर हेरौँ त। यदि नो पार्टिकललाई प्रतिस्थापन गरिएको नाउनले वस्तु, व्यक्ति, ठाउँ जस्ता कुरालाई प्रतिनिधित्व गर्दछ भने त्यसलाई टपिकको रूपमा प्रयोग गरिन्छ। अब भन्न खोजेको के त भन्दाखेरि नो पार्टिकललाई प्रतिस्थापन गरेर नाउनले वस्तु, व्यक्ति, ठाउँलाई, कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ भने त्यसलाई टपिकको रूपमा प्रयोग गरिन्छ भनेको छ। भन्न खोजेको के भने यहाँ टपिकले आधाभन्दा बढी जानकारी पनि दिन्छ भनेको छ। यसलाई म तपाईँहरूलाई डिटेल्समा इक्जाम्पलमा चाहिँ बुझाउँछु है त। इक्जाम्पल हेरौँ त। जस्तै यहाँ हेरौँ है, वातासिवा बर्दिया बारुदियानो चिसाना मुरादे उमारे मास्ता, म बर्दियाको सानो गाउँमा जन्मिएको थिएँ भन्ने छ। अब यसमा हामीले हेर्नु पर्यो के भनेको छ भने चिसाना मुरादे उमारेमास्ता भनेको छ। यो चिसाना मुरा भनेको के हो त, सानो गाउँ हो। यो के हो त, नाउन हो नि त होइन। नाउनलाई हामीले पछाडि राख्नु पर्यो। भब आएको छ भने उमारेमास्ता, भबलाई अगाडि ल्याएर नोवा लगायो भने यो आफू के हुन्छ त, नाउन बन्छ। जस्तै हेरौँ त, अब यहाँ के राख्ने भन्दा हो वातासिगा उमारेता नोवा, उमारेतालाई चाहिँ अगाडि ल्याइयो, उमारेमास्ताको प्लेन फर्म उमारेता, नोवा लगाएर हामी यसलाई के गरौँ, टपिकको रूपमा परिवर्तन गऱ्यौँ है त, प्रतिस्थापन गऱ्यौँ भनौँ न। जस्तै वातासिगा उमारेता नोवा बर्दियानो चिसाना मुरादेश, यो चिसाना मुरादेश भनेको त अलरेडी नाउन हो नि त होइन। सानो गाउँ भिलेज भनेको के हो त, एउटा नाउन हो। त्यही भएर नाउनलाई पछाडि राख्यौँ, भबलाई अगाडि ल्याएर के गऱ्यौँ, मेन टपिकमा हेडलाइन बनायौँ, त्यसमा नोवा जोडेर। म जन्मिएको चाहिँ बर्दियाको सानो गाउँ हो होइन। हामी यसरी दुई तरिकाले सेन्टेन्सलाई बनाउन सक्छौँ। अझ एउटा बनाउँ त, जनवरी इचिगाचु पनि भन्न सकिन्छ। इचिगाचु वा इचिनेन्दे इचिबान सामुई देश भन्छ। यो हामीले नर्मल्ली कुराकानी गर्दाखेरि बोल्ने एउटा तरिका हो। जस्तै जनवरी चाहिँ वर्षमा सबैभन्दा जाडो हो भनिएको छ। अब यसमा हामीले एकचोटि हेरौँ त, इचिनेन्दे इचिबान सामुई भनेको के हो त, एक वर्षमा सबैभन्दा जाडो। अब हामीले के गर्नु पर्यो त भने यो ई एडजेक्टिभलाई अगाडि नाउनमा परिवर्तन गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ, यहाँ नोवा जोड्नुपर्छ। अब यसलाई बनाउँदा कस्तो हुन्छ त भन्दा यो इचिनेन्दे इचिबान सामुई नोवा चाहिँ मेन टपिक हुन्छ। हेरौँ त, इचिनेन्दे इचिबान सामुई नोवा जनवरी देश हैन, जनवरी। जस्तो एक वर्षमा सबैभन्दा जाडो चाहिँ जनवरी हो अथवा इचिगाचु हो भनेर हामीले भन्न सकियो। यसरी चाहिँ हामीले के गर्छौँ त भने हो भर्बहरूलाई एडजेक्टिभहरूलाई चाहिँ नाउन बनाएर त्यसको पछाडि कुनै नाउन राख्ने गर्छौँ। त्यो गर्नको लागि दिएको नर्मल सेन्टेन्सलाई चाहिँ त्यसमा एडजेक्टिभ अथवा नाउन के छ त्यसलाई प्लेन फर्ममा राख्ने, नोवा जोड्ने अनि त्यसको पछाडि फर्स्टमा भएको नाउनलाई पछाडि राख्ने हो। अब यसपछि लास्टमा हामी हेर्छौँ तोकीको प्रयोग। तोकीमा पनि पार्टिकल्सहरूको प्रयोग कसरी गर्ने र त्यसले के अर्थ दिन्छ त्यसको बारेमा हेरौँ है त। तोकी मो, मोको अर्थ पनि हुन्छ, बेलामा पनि, यसो गर्ने बेलामा पनि। तोकी या बेला वा भन्दा तोकिनो बेलाको, तोकिनी बेलामा र तोकिकारा बेलादेखिको प्रयोग गर्ने तरिका। तोकी समय बेलाको पछाडि चाहिँ विभिन्न पार्टिकल्सहरू जोड्न सकिन्छ, किनकि तोकी चाहिँ एउटा नाउन हो नि त हैन। त्यसैले जस्तै हेरौँ त, मिजु ओ नोमेनाई तोकिमो हारु, पानी पिउन नसकिने अवस्था समय बेला पनि हुन्छ भन्न सकिन्छ है। मिजु ओ नोमेनाई तोकिमो हारु, घाँटी दुखेर पानी पिउनै नमिल्ने अवस्था पनि, नसक्ने अवस्था पनि थियो अथवा हुन्छ भनेर भन्न सकिन्छ। यो त भयो तोकी म बेला पनि समय पनि भन्ने अर्थ दियो। अब अर्को हेरौँ त, खाजेनो तोकी या, याको अर्थ वा भन्ने अर्थ हुन्छ है त। खाजेनो तोकी या सेकिनो तोकी उचिदे युक्कुरी यासुमिमास, रुगाको बेला वा खोकीको बेला घरमा बिस्तारै आराम गर्छु भन्ने अर्थ दियो। अब अर्को छ कोदोमो नो तोकी नो तोमोदाची तो कोदोमो नो तोकी नो तोमोदाची तो आत्ते उरेसी देश भन्न खोजेको बच्चा बेलाको साथीसँग भेटेर खुसी छु अथवा खुसी लाग्यो भनेर भन्न सकियो है त। अब अर्को छ कोमात्ता तोकिनी वातासिनो तोकोरोनी किते कुदासाई, समस्या परेको बेलामा मेरो ठाउँमा आउनुहोस्। यसरी हामी तोकीमा अरू पार्टिकल्सहरू जोडेर सेन्टेन्सहरू बनाउन सिक्यौँ र यसको अर्थहरू चाहिँ के के हुँदो रहेछ यहाँ माथि पनि लेखिएको छ। यसरी हामीले आज भर्बको प्लेन फर्म प्लस नो को प्रयोग गरेर त्यसलाई नाउन बनाएर त्यसबाट थुप्रै वाक्यहरू बनाउन सिक्यौँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो राम्रो लाग्यो भने कृपया कमेन्ट्स गर्न नबिर्सनुहोला। केही सल्लाह सुझावहरू छन् भने पनि कमेन्ट्स गर्न नबिर्सनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। सब्सक्राइब गरिसक्नु भएको छ भने ठिक छ, नगर्नु भएकाले सब्सक्राइब पनि गर्नुहोला। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।